दर्शकवृन्द नमस्ते। यतिखेर म काठमाडौँको टुँडिखेलमा छु। आज माघे संक्रान्ति विशेष दिन। माघे संक्रान्तिको यो अवसर पारेर आज टुँडिखेलमा विशेष कार्यक्रम भएको थियो। थारू समुदायले विशेष त आज माघे संक्रान्तिलाई विशेष रूपमा मनाउने गर्छ। आउनुहोस् हामी टुँडिखेल घुमौँ र यहाँका दृश्यहरू तपाईँलाई म देखाउन गइरहेको छु। आउनुहोस्, फ्रन्टलाइन नेपालको क्रिउसँगै रहनुहोस्। यहाँ केही मगर साथीहरूसँग मगर वेशभूषामा चिटिक्क सजिएका मानिसहरूसँग हाम्रो जमघट भएको छ। तपाईँको नाम भनिदिनुहोस् न।
रोजी मगर।
रोजी मगर।
हजुर।
पहिले पनि आउनुभएको थियो यो माघे मनाउन?
हजुर, आएको थिएन।
यो फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम हो।
कस्तो लागिराखेको छ?
एकदमै रमाइलो लागिरहेछ।
एकदम रमाइलो।
हजुर।
अनि तपाईँले त फेसमा पुरा I love Magar भनेर पेन्ट हान्नु भएको छ।
वाउ, मलाई मनपर्छ। अनि आज मगरहरूले पनि माघे मनाउने दिन हो, त्यसैले गर्दाखेरि मैले यहाँ I love Magar भनेर लेखेको।
एकदम मगरलाई माया गर्नुहुन्छ?
हजुर, एकदमै मनपर्छ।
मगरलाई मात्र कि अरूलाई पनि?
मान्छे त सबैलाई माया लाग्छ होइन, तर विशेष गरी मगरहरूको यो जुन चाड भएर मात्रै यसरी I love Magar भनेर लेखेको होइन, नत्र भनेदेखि हजुरहरूलाई पनि माया लाग्छ एकदमै।
सबैको माया लाग्छ। गालामा चाहिँ I love Magar भनेर लेखिएको छ, यो दिलमा चाहिँ I love भनेर कसको नाम लेखिएको छ?
अहिलेसम्म लेखेको छैन भन्नुपर्ने अवस्था है।
पक्का हो?
एकदमै।
होइन होला, ढाँटेको हो कि?
होइन, एकदमै 100%।
ढाँटेको होइन, कसै न कसैको नाम होला नि दिलमा कुनै।
छैन छैन छैन, अब चाहिँ लेख्नुपर्छ।
अब चाहिँ लेख्ने।
हजुर।
अब हुन त छोरा मान्छेलाई स्यालेरी नसोध्नु, छोरीलाई उमेर नसोध्नु भन्छन्। तपाईँलाई चाहिँ उमेर सोध्यो भने भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर, भन्छु।
कति पुग्नुभयो?
24।
24 मात्रै? तर एकदम हट्टाकट्टा यस्तो ज्यान छ कि
हो र भने,
यो हुनुहुँदो रहेछ।
हो र भने।
हो, तपाईँले जुन यो ड्रेस लगाउनु भएको छ नि, यो ड्रेसलाई के भनिन्छ?
हजुर हजुर। यसलाई यो घलेकी भनिन्छ होइन, अनि यसको यो उयो हो, के अरे
के भन्छ यसलाई?
यसलाई फुर्पा भनिन्छ होइन। अनि यो चाहिँ गुन्यु चोली।
गुन्यु चोली। ए, अनि पोते यो चाहिँ यो अर्को।
हजुर। अनि पोते, यो चाहिँ मगरहरूले लगाउने यो उयो हो, दाना हो।
ए, तपाईँले लाउनु भएको रहेछ यो।
यसमा डिफ्रेन्ट छ, अब डिफ्रेन्ट गरी लगाऊँ न भन्ने हिसाबले लगाएको हो।
ए, प्राय यो ड्रेस चाहिँ तपाईँले कुन कुन चाडहरूमा, कुन कुन अवसरहरूमा लाउने गर्नुहुन्छ?
यस्तै माघे चाडहरूमा होइन, अनि त्यसपछिबाट अनि जति पनि आफ्नो भनौँ न कुनै बेला कुनै प्रोग्राम भएको बेलामा पनि अब हामी मगरहरूले यस्तो लगाउनु पर्ने हुन्छ, किनकि यो भनेको हाम्रो आफ्नै जातको कपडा हो नि त, त्यसैले गर्दा हामीलाई चाहिँ यसैले सुट गर्छ होइन, त्यसैले अनि यो लगाउनु पर्ने अवस्था।
ओके, अनि आज यो प्रोग्राममा तपाईँले नाचगानमा पनि भाग लिनुहुन्छ?
भाग त लिएको छुइनँ, अब त्यस्तै परिस्थिति आइलाग्यो भने भाग पनि लिन सक्छु, किनकि मगर सोल्टाहरूसँग अब होइन भनौँ न रम्ने रमाउने निकै नै
मगरसँग मात्रै, छेत्री बाहुनसँग ननाच्ने?
यस्तो हुन्छ। आजको दिनमा चाहिँ मगरसँग राम्रोसँग विशेष घुलमिल भयो भने राम्रो हुन्छ होइन।
विशेष
अनि छेत्री बाहुनहरूसँग पनि हाँस्दा बोल्दा त केही पनि फरक पर्दैन, नाच्दा पनि फरक पर्दैन।
नाच्दा पनि फरक पर्दैन। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै हजुर।
हामी चाहिँ फ्रन्टलाइन नेपाल युट्युब च्यानलबाट हो। हामी छोटो कुराकानी गर्न सक्छौँ।
सकिहाल्नुहुन्छ नि।
तपाईँलाई सर्वप्रथम माघीको धेरै धेरै शुभकामना छ।
Thank you हजुरलाई पनि।
Welcome. अनि तपाईँले यो जुन आकर्षक थारू एउटा ड्रेस छ होइन, यसलाई के भनिन्छ?
हजुर। यो हाम्रो थारू ड्रेसै हो एउटा, यसलाई चाहिँ हल्का धोती अनि ब्लाउज हुन्छ हाम्रो चाहिँ होइन।
हजुर
सब मतलब थारू भन्दा फेरि थारूको ड्रेसहरू चाहिँ प्रकार प्रकारको हुन्छ, जस्तो भए पनि सबै थारू चाहिँ एउटै हो होइन, भाषा फरक भए पनि सबैको मनमा थारू थारू नै भनिन्छ होइन।
हजुर।
जति थारूहरू चाहिँ धेरै टाइप प्रकारहरूका हुन्छन् कि, अनि सबैजना आफ्नो कल्चर आफ्नो आफ्नो ठाउँ अनुसारको ड्रेसहरू लगाएर आउँछन् नि त, अनि त्यस्तै हो कि।
तपाईँहरूले यो माघी चाहिँ कसरी मनाउने गर्नुहुन्छ?
हाम्रो माघी चाहिँ रमाइलो भव्य तरिकाले यो सबैजना सङ्गठन भएर यस्तो घोङ्गीहरू खाने, मिठाईहरू बगियाहरू बनाउने त्यस्तो गरेर बसेर हामी सबैजना बसेर खाने गर्छौँ कि।
तपाईँको नाम र ठेगाना भनिदिनुहोस् न।
मेरो नाम चाहिँ अञ्जली कुमारी चौधरी हो, मेरो घर चाहिँ सप्तरी छ, म अहिले चाहिँ वसुन्धरामा बस्छु।
ए ए तपाईँले जुन लाउनु भएको यो गहना छ नि, यसलाई के भनिन्छ? यो नाकमा यहाँ?
यसलाई नत्ती भनिन्छ, यसलाई चाहिँ बिन्दा भनिन्छ, अनि हजुर अनि हाम्रो तल हुन्छ यसलाई चाहिँ के भन्दाखेरि चाहिँ
हजुर, के भनिन्छ?
यस्तै भन्दाखेरि चाहिँ यसलाई भन्दा कडा भनिन्छ होइन, कडा भनिन्छ। अनि घाँटीमा लाउने यस्तो पैसाको माला भनिन्छ, यस्तै।
ए, हरेक माघीमा चाहिँ तपाईँ यसरी चाहिँ एक ठाउँमा भएर मनाउनुहुन्छ?
हजुर।
ए,
अब सबैजना कता कताबाट हुन्छ, नयाँ साथीभाइ दाजुबहिनीहरू हुन्छ, सबैलाई भेटघाट हुन्छ, हेर्दाखेरि रमाइलो लाग्छ नि त, त्यसैले।
देशैभरिका सबै दाजुभाइसँग चाहिँ दिदीबहिनीसँग सँगै भइन्छ होइन?
हजुर। हजुर।
अनि यो दिन चाहिँ माघीको बेलामा चाहिँ यही पहिरनमा तपाईँहरू चाहिँ भेला हुनुहुन्छ।
हजुर, आफ्नो कल्चरल ड्रेसमा आएर सबैजना रमाइलो गर्ने, यस्तो छौँ हामी, यस्तो हो भनेर आफ्नो आफ्नो थारूको आकर्षित गर्नको लागि, अनि थारू हो हामी भनेर हाम्रो आफ्नो थारूलाई पनि बचाउनु पऱ्यो नि त। अनि थारू हाम्रो पहिचान हो भनेर हामीले चाहिँ आफ्नो पहिचानलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ कि। त्यसैले
पहिला मनाइने माघी र अहिले मनाइने माघीमा के फरक छ?
फरक भन्दाखेरि पहिला धेरै जस्तो थारूहरूलाई चाहिँ प्रभाव गर्न सक्दैन थियो, त्यसपछि पछाडि त थारूहरूले पनि माग गर्यो, त्यसपछि यहाँबाट चाहिँ अलि रमाइलो कि एकदम भव्य, मतलब पहिलाभन्दा चाहिँ अहिलेको चाहिँ राम्रो भएको छ कि।
अहिले राम्रो छ भनेपछि चाडबाड यो संस्कार परम्परालाई चाहिँ भुलेका छैनन्, झन् जगेर्ना गर्दै अघि बढ्नु भएको छ,
हजुर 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 हजुर, अहिले चाहिँ मान्यता बढिदिएको छ नि थारूहरूलाई।
बढी छ।
हजुर, त्यही भन्न खोजेको मैले चाहिँ।
एकदमै रमाइलो कुराकानी भयो। अन्त्यमा यो हाम्रो च्यानल फ्रन्टलाइन नेपाल मार्फत के भन्न चाहनुहुन्छ?
म त के भन्छु, जस्तो भए पनि सबैजना आफ्नो आफ्नो कास्ट भए पनि हामी सबैजना नेपाली नै हौँ होइन। नेपाली भए पनि यस्तो होइन कि सबै एउटा कास्ट हो भनेर यो कास्ट हो त्यो कास्ट हो भनेर हेप्ने होइन, हेला गर्ने होइन, सबै कास्ट हो, सबैको रगत रातै हुन्छ, यो सबैलाई थाहा नै छ। त्यसैले भन्न म यही चाहन्छु कि होइन सबै नेपाली हो भनेर गर्वको साथै जिउँ भनेर भनेको हामी चाहिँ सबैजना मिलेर बसौँ भनेको।
Thank you so much.
You are most welcome.
एकछिन हामी कुराकानी गर्न सक्छौँ?
गर्नु न।
यहाँ हजुरको नाम चाहिँ के हो?
मेरो शिवकुमारी थारू।
शिवकुमारी थारू।
हजुर
अनि पर्मानेन्ट एड्रेस चाहिँ कहाँ हो हजुरको?
हजुर, मेरो कपिल वस्तु।
स्थायी ठेगाना चाहिँ कहाँ हो? कपिलवस्तु।
हजुर, नगरपालिका, बालगङ्गा नगरपालिका 18।
हजुर। अनि हरेक वर्ष तपाईँले यो माघे सङ्क्रान्तिमा यहाँ परिकारहरू राख्नुहुन्छ, फुड स्टल राख्नुहुन्छ होइन?
हजुर हजुर।
अनि यो परिकार के के हो अहिले हामीलाई नाम भनिदिनुहोस् न, यो परिकारलाई के भनिन्छ?
घोङ्गी, घोङ्गी,
घोँगी हो, चर्चित जुन
स्नेल फिस पनि भनिन्छ।
स्नेल फिस,
हजुर, अनि यो कचुवा, यसलाई टोटोराइज पनि भनिन्छ।
यो चाहिँ कछुवाको।
कचुवा टोटोराइज पनि भनिन्छ, कचुवाको मासु।
ए हजुर हजुर
अनि यो फेरि हाँस, यसलाई डक भनिन्छ, डक। अनि यो फेरि अब फिस अब थाहै छ, माछा।
हजुर, यो त थाहा छँदैछ।
यसको बारेमा
यसको विशेषता के हो? यो चाहिँ एउटा ए एकछिन है त, तपाईँ यो समाइदिनुहुन्छ सर?
यो घोङ्गी खाएपछि
समाइदिनु न है।
यो घोङ्गी जस्तै हाम्रो बडीमा भन्छन्, के भन्छन्, एनर्जी कम हुन्छ नि, अनि यसबाट भिटामिन पाइन्छ, क्याल्सियम पाइन्छ।
हजुर। ए
यो घोङ्गी पाइन्छ हाम्रो शरीरलाई अनि धेरै फाइदा गर्छ।
ए यो चाहिँ माघीको बेला मात्र खान पाइन्छ कि अरू बेला पनि?
अरू बेला नै खान पाइन्छ, खान पाइन्छ।
ए अनि यो चाहिँ के भन्नुभयो?
यो हाँस
हाँसको। ए यति मध्ये सबैभन्दा चर्चित परिकार चाहिँ घोँगी नै हो है।
घोङ्गी नै हो, क्याल्सियम पाइन्छ घोङ्गीमा।
यसमा चाहिँ बढी क्याल्सियम पाइन्छ। अनि यो परिकारलाई के भनिन्छ?
बढिया हो, बढिया, हाम्रो थारू भाषामा बढिया भनिन्छ।
हजुर, बढिया।
यसलाई चिनी हालेर बनाइन्छ अथवा भेली हालेर बनाइन्छ, गुलियो हुन्छ।
ए अनि त्यस्तै त्यो छेउको परिकार भुजा।
त्यो पनि भुजा हो, भुजा। हजुर, त्यो भेली हालेर बनाइन्छ, डल्लो बनाइन्छ।
ए ए
अनि यो चाहिँ अचार।
हजुर, यो माघेको बेला तपाईँहरू काठमाडौँमै आएर सो गर्नुहुन्छ यो फुड स्टल?
अनि त्यसको बारेमा के हुन्छ सबै राम्रोसँग भन्नु न।
उहाँले भनिसक्नुभयो। हामी पनि त्यसो भए अब यो एकदम चर्चित परिकार हामी पनि टेस्ट गरौँ।
अलिकति टेस्ट गर्नु, अलिकति टेस्ट गर्नु,
ओके,
अलिकति टेस्ट गर्नु।
एक ठाउँमा मात्र राख्दा हुन्छ, मेरो क्यामेराम्यान साथी र हामी दुईजनालाई एक चिजले पुग्छ।
ठाउँमा पनि हुन्छ, के फरक? एक ठाउँमा पनि हुन्छ।
तपाईँहरूको चाहिँ कहाँ हो?
म इन्डियन हो।
होइन होला। Thank you, thank you. यो टेस्ट गर्छौँ हामी। यो कसरी यो मुखमा राख्ने?
यो चाहिँ मुखमा तान्ने,
ए हजुर हुन्छ।
म सिकाइदिउँ।
सिकाउनु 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 सिकाउनु।
ल ल ल, यसलाई चाहिँ तान्ने कि आफूतिर सिकाइदिउँ। Don't touch me.
ल it's okay,
ए
गइसक्यो गइसक्यो।
यसलाई आएन भने त्यो सिन्कले पनि निकाल्छ।
यहाँबाट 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 छ नि, यहाँबाट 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 यहाँबाट।
ए
सिकाइदिउँ।
ए तान्छ
हजुर हुन्छ। अहिले
आएन, यहाँ छ नि।
आएन भने यस्तो सिन्कले निकाल्नु,
कस्तो गर्ने? यसरी र यसरी राख्ने?
तान्नु, आफूतिर तान्नु, तान्नु आयो, अलि बेसी तान्नु न, आएन।
हजुर तान्नै सकिनँ है मैले।
अनि आएन भने सिन्काले निकाल्नु, सिन्काले निकालेर सिकाइदिउँ।
हजुर हुन्छ। ए
खानु खानु।
Thank you.
एउटा अझै, एउटा अझै तान्नु, एउटा अझै तान्नु।
यो सट्टै आउँछ?
तान्नु।
मैले तान्नै सकिनँ।
म तान्दा आउँछ, हजुर तान्दा खोइ आएन।
अब तपाईँ सिक लगाउनु,
मलाई त एउटा मान्छे चाहिन्छ।
सिक लगाउनु, सिक लगाउनु।
तान्नु तानेर म सिकाइदिउँ, खै अर्को दिन्छु, म तानेर सिकाइदिन्छु, तानेर सिकाइदिउँ।
हजुर हुन्छ।
एउटा खाना दिनु न, एउटा खाएर हेर्नु न, एउटा तपाईँ खाएर हेर्नु त।
होइन होइन, आफैले उहाँले सिकाउनुहुन्छ, छोड्दैन नि।
ल ल हुन्छ हुन्छ।
यसो समात्नु न, तानेर सिकाइदिउँ कि
हुन्छ हुन्छ।
ए तान्नै सिक्नु पऱ्यो नि पहिले,
तानेर सिकाइदिउँ?
ताने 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 तानेर सिक्नु, तानेर।
तानेर सिकाइदिउँ,
तपाईँ तानेर आफै खानु न,
ए हुन्छ।
तानेर आफै खानु न।
आएन।
ए लाई त
आयो।
ए ए दर्शकवृन्द नमस्ते।
देखे देखे।
यतिखेर म काठमाडौँको टुँडिखेलमा छु। आज माघे संक्रान्ति विशेष दिन। माघे संक्रान्तिको यो अवसर पारेर आज टुँडिखेलमा विशेष कार्यक्रम भएको थियो। थारू समुदायले विशेष त आज माघे संक्रान्तिलाई विशेष रूपमा मनाउने गर्छ। आउनुहोस् हामी टुँडिखेल घुमौँ र यहाँका दृश्यहरू तपाईँलाई म देखाउन गइरहेको छु। आउनुहोस्, फ्रन्टलाइन नेपालको क्रिउसँगै रहनुहोस्। यहाँ केही मगर साथीहरूसँग मगर वेशभूषामा चिटिक्क सजिएका मानिसहरूसँग हाम्रो जमघट भएको छ। तपाईँको नाम भनिदिनुहोस् न।
रोजी मगर।
रोजी मगर।
हजुर
पहिले पनि आउनुभएको थियो यो माघे मनाउन?
हजुर, आएको थिएन।
यो फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम हो।
कस्तो लागिराखेको छ?
एकदमै रमाइलो लागिरहेछ।
एकदम रमाइलो।
हजुर,
अनि तपाईँले त फेसमा पुरा I love Magar भनेर पेन्ट हान्नु भएको छ।
वाउ, मलाई मनपर्छ। अनि आज मगरहरूले पनि माघे मनाउने दिन हो, त्यसैले गर्दाखेरि मैले यहाँ I love Magar भनेर लेखेको।
एकदम मगरलाई माया गर्नुहुन्छ?
हजुर, एकदमै मनपर्छ।
मगरलाई मात्र कि अरूलाई पनि?
मान्छे त सबैलाई माया लाग्छ होइन, तर विशेष गरी मगरहरूको यो जुन चाड भएर मात्रै यसरी I love Magar भनेर लेखेको होइन, नत्र भनेदेखि हजुरहरूलाई पनि माया लाग्छ एकदमै।
सबैको माया लाग्छ। गालामा चाहिँ I love Magar भनेर लेखिएको छ, यो दिलमा चाहिँ I love भनेर कसको नाम लेखिएको छ?
अहिलेसम्म लेखेको छैन भन्नुपर्ने अवस्था है।
पक्का हो?
एकदमै होइन होइन, एकदमै 100% छैन छैन छैन, अब चाहिँ लेख्नुपर्छ।
होइन होला, ढाँटेको हो कि? ढाँटेको होइन, कसै न कसैको नाम होला नि दिलमा कुनै। अब चाहिँ लेख्ने।
हजुर
अब हुन त छोरा मान्छेलाई स्यालेरी नसोध्नु, छोरीलाई उमेर नसोध्नु भन्छन्। तपाईँलाई चाहिँ उमेर सोध्यो भने भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर, भन्छु 24।
कति पुग्नु भयो? 24 मात्रै? तर एकदम हट्टाकट्टा यस्तो ज्यान छ कि
हो र भने,
यो हुनुहुँदो रहेछ।
हो र भने।
हो, तपाईँले जुन यो ड्रेस लगाउनु भएको छ नि, यो ड्रेसलाई के भनिन्छ?
हजुर हजुर, यसलाई यो घलेकी भनिन्छ होइन। अनि यसको यो उयो हो, के अरे
के भन्छ यसलाई?
यसलाई फुर्पा भनिन्छ होइन। अनि यो चाहिँ गुन्यु चोली।
गुन्यु चोली। ए, अनि पोते, यो चाहिँ यो।
हजुर, अनि पोते।